पिसाबाट अर्धै दुपुर्ने त्यस्तो आतुरी थियो।
अब अहिले त बस्न पाइन्छ नि सँगै, आमा यहाँ खाटमा बस्ने, तपाईँ तल बस्ने।
बसे छैन त्यसो सरम लाग्छ। हाम्रो त्यस्तो बात सात मारिएन, बात नै मारिएन, मै पनि आइएन।
अनि अहिलेका अनि केटाकेटीहरू बुढाबुढीहरू हात समाएर हिँड्छन्, अँगालो मारेर हिँड्छन्, त्यो देख्दा कस्तो लाग्छ नि?
दम पर्छु, ढिल पर्छु, मै खाँदा हिँड्छन्। उतै पनि त्यहाँ भएन छोडेर नि हिँड्ने नि,
कहिले पढ्ने हो, ए ढिकी कुट्नु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो, त्यो 10 वर्षकोले पानी बोक्नु पर्थ्यो। कति दुःख हो, कति दुःख बाबु।
त्यो ढिकी टोकोमा ढुङ्गा बोकेर ढिकी कुटे, नाम्ला पासो लाएर ढिकी।
ढुङ्गा बोकेर नि अरे मैले त अरे ढुङ्गा बोकेर अनि नाम्ला पासा लगाएर धान कुटेको। अन्त ओह्रै दुःख अरे मैले त। ओ मेरो त झन् अब भनिसाध्यै छैन बा। म 7 वर्षको हुँदा बित्नुभयो माइतमा।
माइतमा।
ठुलो भाइ 4 वर्षको थियो, सानो बहिनी 1.5 वर्षकी थिए, सानो भाइ 25 दिनको थियो। त्यस्तामा बा बितेर कति दुःख पाइयो। सानो सानो थियौँ उतिखेरको हाम्रो दुःख त, मेरो दुःख त भनिसाध्यै छैन बाबु।
सँगै हिँड्दा नि सरम लाग्यो। अब सुर्किन्छ कि हिँडिएन। अब बिसी नै बस्छिन्छ धेरै। अब 6 महिना बिसी 6 महिना घर हो। गोठो फला एकसँग कटेर बनायो, त्यहाँदेखि चित्रे गोठो बनायो, फेरि अन्त साह्रो
तपाईँको बेलामा त पँधेरातिर धेरै तर्साउने कुराहरू सुन्थेँ, तपाईँले त्यस्तो भोग्नु भयो भोग्नु भएन?
मैले देखेँ बाबु, दुधो गाई लिएर पँधेर जाँदाखेरि कहिले सुकिलो मान्छेले बोकेर आउँथ्यो, कहिले छ्याप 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 लुगा धोएर थाम्नु घिच्याउँथ्यो। देखेँ मैले।
डर कति लाग्थ्यो नि?
डर लाग्थ्यो नि, रित्तै माथि आएर अनि साथी लिएर जान्थेँ।
अनि दुईजना जाँदाखेरि त्यो त्यस्तो देखिँदैन थियो अब फेरि?
देखिन्थ्यो नि, दुईजना जस्तो डर लाग्दैन थियो। अलि माथि बस्थ्यौँ नि हामी, त्यो बस्यो नि जान्थ्यौँ,
ए गएको पनि देखिन्थ्यो।
देखिन्थ्यो।
खास त्यहाँ त्यो सेतो भाटा बोकेर किन आउने रहेछ त?
खोइ त्यहाँनिर आउने एउटा खोल्सो थियो, त्यो खोल्सा ल्याएर फालेपछि अनि त्यहीँ हराउँथ्यो।
अनि त्यो घोचा देखिन्थ्यो त्यति ल्याएका?
बोकेर देखिन्थ्यो क्या, अनि पछि देखिँदैन थियो, पछि देखिँदैन थियो बाबु।
उयो त्योमा ऊ हुँदाखेरि देखिने, पछि हराउने अनि।
हराउने दुःखहरू थियो, रोइन्थ्यो दिदीबहिनी भएर यस्तो भयो भनेर रुन्थ्यो नि अनि किन नरुने।
तपाईँ पनि रुनुहुन्थ्यो? किन रुनुहुन्थ्यो तपाईँ?
तिनीहरूले दिदीबहिनीले भनेपछि आफूलाई पनि पिर लाग्छ अनि रुनु मन लाग्छ।
अनि रो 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 मन बुझायो।
अनि आयो गाह्रो भयो। अनि बिसिया बोकेर लिएर खेत रोप्न जान्थ्यौँ। खेत रोप्दाखेरि कोर्को लयो सानो सानो, त्यही चोके खामे लयो, अनि त्यही खेताको गरा तल्लोबाट हिल्या खान, उपल्लो गरा चोके खामाले कोर्को जुडाउँथ्यौँ। अनि स्याफुले ओढाएर म खेत रोप्थेँ छोरछोरीलाई।
जुग त्यस्तै आए। पहिला त 6 महिना बजेले लुछेर 6 महिना घरै घरै बस्नु पर्थ्यो बुहारी। लाहुर हुन्थ्यो दुला, उतिखेर फोन थिएन के अरे, 6 महिनावाला त्यसै पुग्थ्यो।
दुःख हरियो, अघि असाध्यै दुःख हरियो। अब घाँस काट्ने, बेसी जाने, कति दुःख हरियो। ढिकी कुट्नु पर्थ्यो अघि, अहिले पर्दैन।
हाम्रा पालाको र अहिलेको त भन्नै हुँदैन बाबु। अहिले नानी घाँस काट्न जान्छ आउँदैन मलाई त। 4 बारी 6 बारी घाँस काट्ने हामी यहीँ छँदैछौँ, उनलाई आउँदैन भन्ने बाबु। उहाँले सिकाउँदा सिकाएन के आउँदैन।
ए आमाले त, हाम्रो आमाले त साह्रै नै दुःख गर्नुभएको। पखरा लाने, थाम बेच्ने, खाने, अर्का थाम लगाएर त्यही दुःख गर्नुभएको आमाले त साह्रै नै।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के बनाउने हो, मैले बनाउने, आमा बस्नै पाउनुहुन्थेन। तिनी भाइ बहिनी हेर्ने, अनि जे छ घरमा उही बनाउने खाने। आमाले पाउँदै पाउनुहुन्थेन अरू।
7 वर्षदेखि त भाइ बहिनीलाई पकाएर खुवाउनु भयो, आमालाई पकाएर खुवाउनु भयो।
हजुर खुवाएँ खुवाएँ साथमा। मेरो दुःख त साह्रै, मेरो त शरीरै परेर हो, दुःख पाएँ मैले त। अरे हामी त 3 बजे उठेर पँधेर जान्थ्यौँ बाबु पानी लिन, पानी पाइँदैन थियो। ए जे भएको गाउरी लिएर गयो, अनि 3 बजे गएर गाउरी पँधेर गाउरी भरेर राखेर अनि पानी लिएर आइन्थ्यो। अनि धान कुट्नु पऱ्यो, कोदो पिन्नु पऱ्यो, उतिखेर मकै पिन्नु पऱ्यो भैँसीलाई। कति दुःख थियो, कति थियो। अहिले त यति सुख हुँदा नि दुःख छ भन्नुपर्ने। पानी बोक्नु पऱ्यो, ए दुईवटा गाउरी खौटेर पानी ल्याउँथेँ। के अरे त त्यस्तो बेला अनि अहिलेका ढल्यो लोटा उठाउनु हुँदैन, हामीले दुईवटा गाउरी खौटेर पानी ल्याउँछौँ। धोती फेरेर भात पकाउनु पर्थ्यो, चुलो लाउनु पाइँदैन थियो, थमन बाँधेर पकाउनु पर्थ्यो।
त्यसरी गफरे बस्न मन लाग्थ्यो लाग्दैन थियो?
कहाँ बस्नै पाइन्थ्यो, मनको कुरै थिएन। घाँस काट, एक बारी भैँसीलाई काट, एक बारी गोरु भैँसी गाईलाई काट, अर्को बारी साल काट फेरि भैँसीलाई, त्यस्तो थियो। कहाँ त्यसै बस्न पाइन्थ्यो, पराल कहाँ हुन्थ्यो उतिखेर धेरै।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 591औं श्रृङ्खलामा आज हामीले 2001 सालमा कास्कीको डाँडा गाउँमा जन्मेर 10 वर्षमा विवाह गरी पाँडेथुम आउनुभएकी 82 वर्षीय मन्दरा आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर हाल 4 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा 7 वर्षको उमेरमा बा बितेपछि त्यो बालकीले त्यस बेलादेखि घर धन्दा गरेको, आमा र भाइ बहिनीहरूलाई पकाएर खुवाउने गरेकी आमाको 10 वर्षमा बिहे भएपछि त्यो बालकीले डोकोमा ढुङ्गा बोकेर कहिले नाम्लाको पासो लगाएर ढिकी कुट्ने गरेकी आमाले मध्यरातमा उठेर पँधेर जाँदा विभिन्न प्रकारका तर्साउने भूत प्रेत देखेकी आमाले सन्तानलाई कोर्कोमा बोकेर गाउँ बेसी गर्दाका ती क्षण सम्झना गरेकी आचार्य आमा हाल भने गाउँमै सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै।
कति वर्ष के हुनुभयो नि आमा अहिले तपाईँ?
2 साल के अरे बाबा, 2 साल 1 साल।
2 साल 1 साले। अनि अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
ए म त सधैँको बिमारी हो बाबु।
के हुन्छ आमा?
ए प्रेसर छ, टाउको दुख्ने, घुमाउने, औषधि खाइरहेको छु।
अनि औषधि पनि खाइराख्नुहुन्छ?
अहिले पनि सन्चो छैन, सुतिराखेको छु।
बाले भन्नुभएको थियो अलि बिरामी छ के अरे बाबु,
बिरामी सधैँ बिमारी हुन्छु बाबु म त।
त्यही भन्नुभएको थियो बाले।
त्यही ओखती ओखतीले उभिने हो।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि आमा?
पेट भर्दा अब औषध त भात खाइन्छ। अघि अब भात पनि पाइँदैन थियो, अहिले भात जति पनि छ। छोराहरूले राम्ररी पालेका छन्,
त्यो तपाईँको पहिला बैसा खाने भात र अहिले खाने भातमा कति फरक आयो नि?
अहिले राम्रो छन्,
धेरै र थोरैमा कति फरक भइछ?
धेरै छ अहिले, धेरै कमाउँछन्। उतिखेर दुःख थियो।
होइन, तपाईँले खानेकुरा पहिला तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आइछ?
हजुर अहिले त रुच्दै रुच्दैन, रुच्दै रुच्दैन बाबु। अहिले त
सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने,
हुँदैन बाबु, मिठो नि हुँदैन, जिब्रालाई स्वाद नि हुँदैन, कहिल्यै सन्चो नि हुँदैन,
तर पनि यस्तो खाना पाए मुख मिठो हुन्थ्यो भन्ने।
केही लाग्दैन, केही खानु मन लाग्दैन बाबु।
अहिले अनि घर के गरेर बस्नुहुन्छ नि?
बसिराख्ने केही गर्नै सक्दैन।
तपाईँ जस्तो आमाले त के भन्नुहुन्छ नि, हाम्रो पैसा यो हत्केला धेरै खियाम, अहिले पनि हात सकसकाउँछ, के गरौँ के गरौँ भन्छ।
त्यो त अड्चन नि, त्यो त सँगसँगै दुःख हरियो, अघि असाध्यै दुःख हरियो। अब घाँस काट्ने, बेसी जाने, कति दुःख हरियो, ढिकी कुट्नु पर्थ्यो अघि, अहिले पर्दैन। अहिले सबै थोक राम्रो छ। अब छोरा 3 भाइ छोरा छन्, राम्रोसँग पालेका छन्, राम्रै गरेका छन्।
अनि अहिले यो घर अरू बेलामा क्या त्यत्तिकै बस्नुभन्दा अरू बेला अब जस्तै बा पनि हुनुहुन्छ, बासँग बस्ने गफ गर्ने गर्नु चाहिँ गर्नुहुन्न नि?
हजुर त्यस्तो गफ त बस्दै बस्दैन हामीलाई, त्यस्तो गफ गर्ने अनि छैन।
तर बा चाहिँ रमाइलो प्रकारको मान्छे हुनुहुँदो रहेछ, त्यही भएर गफ निकाल्नुहुन्छ कि बाले?
हजुर निकाल्नुहुन्न मसँग त, निकाल्नुहुन्न बाबु, अरूसँग मात्रै हो, मसँग निकाल्नुहुन्न।
ए अरूसँग मात्रै। त्यहाँ जस्तै अहिले आएको एकछिन बस्नु न गफ गर्नु भन्दै हुनुहुन्थ्यो मलाई पनि क्या।
हजुर भन्नुहुन्न बाबु।
अनि अरू बेलामा बासँग नगरे पनि आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने
हामी त पाइँदै पाइँदैन थियो बाबु, बस्नै पाइँदैन।
अहिले
अहिले त बसिन्छ के अरे, अब सन्चै हुँदैन, सुत्छु। गफ गर्न कहिले कहिले अब सन्चो हुँदा त्यहीँसँग त्यहाँ गइन्छ, सन्चो नहुँदा घरै सुत्ने हो,
त्यहाँ गएर के गर्नुहुन्छ त्यहाँ?
बस्ने हो, चुपुक्क सुनेर पढेको।
ए अरू आफ्ना साथीहरूसँग आफ्ना दामलीहरूसँग गफ गरेर बस्नुहुन्छ भन्नुहुन्न?
बाहिर निस्केपछि अरिन्छ, भित्र पाइँदैन।
के गफ गर्नुहुन्छ नि?
ए दुःख सुख त्यही हो,
बढी दुःखका गफ हुन्छन् कि सुखका?
दुःख दुःखै हो बाबु। हामी त ओह्रै दुःख अऱ्यौँ अघि त। ओ मेरो त झन् अब भनिसाध्यै छैन बा। म 7 वर्षको हुँदा बित्नुभयो माइतमा।
माइतमा?
ठुलो भाइ 4 वर्षको थियो, सानो बहिनी 1.5 वर्षकी थिए, सानो भाइ 25 दिनको थियो। त्यस्तामा बा बितेर कति दुःख पाइयो। सानो सानो थियौँ उतिखेरको हाम्रो दुःख त, मेरो दुःख त भनिसाध्यै छैन बाबु।
कहाँ हो नि तपाईँ जन्मनु भएको?
यहीँ मन्दिर हो।
ए यहीँ गाउँ यही नै हो।
त्यहीँ उसमा छ नि त्यो भवन, त्यहीँ मन्दिर घर हो।
ए
अहिले भाइ छन्, दुईवटा भाइ छन्। ए
भनेपछि बा 7 वर्ष यहीँ बित्नुभयो अनि आमाले हुर्काउनु भयो।
हजुर, आमाले हुर्काउनु भयो नि, कहिले खाइयो कहिले खाइएन, दुःख पाइयो, त्यही हो अब हाम्रो।
कतिजना तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
दुईवटा भाइ छन्, दुईटी दिदीबहिनी, चारजना।
4जना। अब बा बितिहाल्नु भयो,
बितिहाल्नु भयो, 7 वर्षको हुँदा बितिहाल्नु भयो।
अब आमाले गरे दुःख के के देख्नुभयो नि तपाईँले?
ए आमाले त, हाम्रो आमाले त साह्रै नै दुःख गर्नुभएको, पखरा लाने, थाम बेच्ने, खाने, अर्का थाम लगाएर त्यही दुःख गर्नुभएको आमाले त साह्रै नै।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
के बनाउने हो, मैले बनाउने, आमा बस्नै पाउनुहुन्थेन, तिनी भाइ बहिनी हेर्ने, अनि जे छ घरमा उही बनाउने खाने, आमाले पाउँदै पाउनुहुन्थेन अरू।
7 वर्षदेखि त भाइ बहिनीलाई पकाएर खुवाउनु भयो, आमालाई पकाएर खुवाउनु भयो।
हजुर खुवाएँ खुवाएँ साथमा मेरो दुःख त साह्रै, मेरो त शरीरै परेर हो, दुःख पाएँ मैले त अरे।
अहिलेका नाति नातिना पनि देख्नु भइसक्यो अरे।
बाह्र त छन्,
अहिलेका त 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
खुवाइदिनु पर्छ, लगाइदिनु पर्छ। बाह्रवटा छन् बाबु मेरो नाति नातिना।
तपाईँले 7 वर्षदेखि त्यस्तो गर्नुभयो, अहिलेका 10-12 वर्षलाई त्यस्तो सुविधा पाएको देख्दा मन कस्तो हुन्छ नि?
गरेँ, खुसी लाग्छ नि, खुसी लाग्छ।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
अब कस्तो लाउने बाबु, अब थोत्रा लगाइयो होला, कहिले कहिले के लगाइयो, कसले दिएर लाउने हो, त्यस्तै हो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्नै पाउँदैन थिएँ म त, भाइ बहिनी बोकेर हिँड्नु पर्थ्यो, खेल्नै पाउँदैन थिएँ बाबु मैले त,
पढ्न पाउनु भएन।
पाइनँ।
त्यो भाइहरूले पढे पढेनन्?
अलिअलि आफ्नो निर्वाह गरेँ।
त्यो भाइहरूले अलिअलि अक्षर चिन्दा अलिअलि निर्वाह गर्दा तपाईँलाई त्यो बेला पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
पाउँदै पाउँदैन थिएँ, पाउँदै पाउँदैन थिएँ बाबु मैले त। 10 वर्षमा बिहा गरेको,
ए 7 वर्षदेखि त घर धान्नुभयो,
घर जाने 7 वर्षमा बिहा भयो,
अनि 10 वर्षदेखि त अर्का घर धान्न पर्यो।
अर्का घर धान्नु पऱ्यो। के अरे कहिले पढ्ने हो, ए ढिकी कुट्नु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो, त्यो 10 वर्षकोले पानी बोक्नु पर्थ्यो, कति दुःख हो कति दुःख बाबु।
त्यो ढिकी टोकोमा ढुङ्गा बोकेर ढिकी कुटे, नाम्ला पासो लाएर ढिकी।
ढुङ्गा बोकेर नि अरे मैले त, अरे ढुङ्गा बोकेर अनि नाम्ला पासा लगाएर धान कुटेको। अहिले देख्दाखेरि अब सबै थोक राम्रै छ।
दुःखपछि सुख आछ।
हजुर सुख आँखा अहिले त केही गर्नु पर्दैन, सुख छ। 3 भाइ छन् छोरा, राम्रै गरेका छन् बाबु हामीलाई, नराम्रो गरेका छैनन्।
त्यहाँ जस्तै तपाईँको त बा विदेशी एउटा महिलालाई छोरछोरी हुर्काउन गाह्रो भयो। समग्रमा त्यो तपाईँको त्यो माइतको ठाउँमा दुःख के थियो त्यहाँ त्यतिखेर?
दुःख खेती गर्नै पाइँदैन थियो नि बाबु, त्यही धान कुट्ने, खेती गर्ने, कोदो पिन्ने, त्यही त हो नि, अरू के हुने हो। टाढाको पानी थियो, टिना पानी ल्याउँथेँ, पानी पाइँदैन थियो पँधेरा। त्यस्तै हो दुःख। बा बितिहाल्नु भयो अनि स्याहार्ने आमाले, एउटी आमाले
7 वर्षमा कसले मागेर बिहा भएछ तपाईँको?
मलाई यहीँका मामाले मागेर बिहा गर्नुभएको, मामा हुनुहुन्छ यहीँ मामाले हो।
ए कसरी भएको थियो विवाह?
अब सानो थाहै भएन, 10 वर्षकोले के थाहा हुने हो।
अलिअलि त याद होला नि।
त्यस्तै हो बाबु, अब मलाई त के याद 10 वर्षकोले अब।
तपाईँ त 7 वर्षदेखि चाहिँ भात पकाएर खुवाएकी बुझ्ने हुनुभएको अरे नि तपाईँको बेला त।
7 वर्षदेखि त हो के अरे, अब 15 वर्षदेखि त 16 वर्षदेखि त केटाकेटी जन्मे। पहिला जन्मेको खेर गयो, 1.5 वर्ष पालेर, अनि अर्को ठुलो रह्यो, अनि अर्को पनि 1.5 वर्ष पालेर खेर गयो। अहिले 7वटा थिए, 4वटा छन्।
जन्माएका 7वटा चारवटा अहिले।
4वटा छन् हजुर। अब कान्छो यहीँ भयो के अरे, ठुलो अलि पल्तिर छ, अर्को माइलो पाट्न झऱ्यो।
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
यस्तै राता दाँतीमा यस्तै भयो। उतिखेर के हुन्थ्यो र लुगा, अहिले छालै छाल छन्, उतिखेर लाउन पाइएन। अहिले जता पनि लुगै मिल्के छन्।
त्यतिखेर एउटा कपडाले वर्ष दिन धान्न पनि गाह्रो थियो।
त्यही धानेर त्यही धोएर पखरा गइन्थ्यो।
त्यही धुनी, त्यसैलाई दमिनी बोलाएर सिलाउने।
सिलाउने, ठाउँमा टाल्ने, सबै सबै गरिन्थ्यो के अरे। अहिले अब जस्ता भने छन्।
तपाईँको बेलामा त राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो है?
बासै बसेका। 10 वर्षको हुँदा नि बाजै बजाएको हामीहरू, बाजै बजाएर बिहा।
त्यो तपाईँलाई त्यो तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको मनपर्छ नि?
उतिखेरको त मलाई के थाहा भयो र बाबु, अब हिजो आजकै रमाइलो हुन्छ।
अहिले त केही कर्मकाण्ड गर्दैनन् अरे, पुरा नियम पुर्याउँदैनन् अरे।
उतिखेर त सबै त बेलुकै गएर यहीँ त नि बासा बसेर बिहा भएको। पँधेर लगेर जान्थे, बाख्रा खान्थे। अहिले त केही पनि छैन। मन्दिरमा लगे ल्याए, त्यही हो बाबु। अहिले त
उयो एउटा सिन्दुर हाल्न बिर्सिया छैनन् अरे, अरू सबै बिर्सियो अरे अहिले।
बिर्सियो, अहिले त सबै त बिर्स्यो बाबु।
त्यो 10 वर्षको उमेरमा त्यसरी अब आमाले हुर्काउनु भएको, आमालाई पकाउने, पानी ल्याउने, घर धन्दामा सहयोग गर्नुभयो कि आमाले आफ्नो आमाको माइतीको आँगन छोडेर अरूसँग आउँदाखेरि मन कस्तो भएको थियो नि?
रोयो नि 10 वर्षकी केटी आउँदाखेरि रुनु मन लाग्दैन। आफ्नो आमाको काख छोडेर बा हुनुहुन्न, सानसाना भाइ बहिनी छन्।
कसले सम्झाएको थियो त्यो बेला, रोएको बेला
आमाले सम्झाउनु हो, कसले सम्झाउने?
के भन्नुभएको थियो नि?
नरौ भन्नुहुन्थ्यो, त्यही हो।
अनि केमा बोकेर ल्याएको थियो आमा तपाईँलाई त?
डोला थियो
ए,
उतिखेर, डोला थियो।
यहाँ ल्याएर भित्र्याएको कहानी हो नि तपाईँलाई?
मेरो घर त्यता छ क्या, उतापट्टि छ।
ए,
ठुलो छोरो त्यहीँ छ, यसको ठुलो घर छ, 3 तले घर छ। अनि यसले यहाँ बनाएको कि हामी।
अनि त्यतिखेर त्यो तपाईँलाई त्यो ल्याएको घर को को थियो नि त्यहाँ त्यतिखेर?
त्यतिखेर बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो।
बाजे बजै?
बाजे बाजे त नि बा आमा हुनुहुन्थ्यो। अब हुनु हाम्रै अब श्रीमान हुनुभयो, देवर जेठाजु हुनुहुन्थ्यो।
त्यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
दैलो पोत्यो नि,
ए, त्यो सिक्नुभएको थियो पहिल्यै?
कहाँ सिक्ने हो, सिकिएन बाबु दैलो पोतेको।
कसले सिकाएको थियो त्यहाँ अनि?
कसैले पनि सिकाएन, आफैले हो, कसैले सिकाएन बाबु।
ए, दुःख र सुखको हिसाबमा तपाईँको माइततिर बढी दुःख रहेछ कि श्रीमानको घरतिर दुःख रहेछ?
अहिले त जता पनि दुःख, त्यतिखेर त घरतिर दुःख थियो।
होइन, त्यतिखेर।
सधैँ दुःख, ए जाँतो पिन्नु पर्ने, धान कुट्न पर्ने, धेरै जान जुठो भाँडो दैलो पोतो घरैको दुःख भयो नि बाबु माइत गाउँमा त।
तपाईँलाई त तपाईँको जस्तो सानो बालखीलाई बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको जस्तो छिप्पिएर बिहा गरेको चलन मनपर्छ नि?
छिपिएर गरेको मन पऱ्यो नि त, सानो बालखीले के थाहा पाइन्छ र, केही थाहा पाइँदैन नि बाबु त्यतिखेर।
अनि अलि बुझ्ने भएपछि, अलिअलि हुर्केपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
हामी त 3 बजे उठेर पँधेर जान्थ्यौँ बाबु पानी लिन, पानी पाइँदैन थियो। ए जेबाको गाउरी लिएर गयो, अनि 3 बजे गएर गाउरी पँधेर गाउरी भरेर राखेर अनि पानी लिएर आइन्थ्यो।
कहाँ हो नि पँधेर?
ऊ तल उतापट्टि तल पर्छ। अनि धान कुट्नु पऱ्यो, कोदो पिन्नु पऱ्यो, उतिखेर मकै पिन्नु पऱ्यो भैँसीलाई। कति दुःख थियो कति थियो। अहिले त यति सुख हुँदा नि दुःख छ भन्नुपर्ने,
अहिले त ढलेको लोटा उठाउनु पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ बाबु अहिले त। उतिखेरको समयमा त के
तपाईँको बेलामा त पँधेरातिर धेरै तर्साउने कुराहरू सुन्थेँ, तपाईँले त्यस्तो भोग्नु भयो भोग्नु भएन?
मैले देखेँ बाबु, बुढो गाडी लिएर पँधेर जाँदाखेरि कहिले सुकिलो मान्छेले बोकेर आउँथ्यो, कहिले छ्याप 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 लुगा धोएर थाम्नु घिच्याउँथ्यो, देखेँ मैले।
डर कति लाग्थ्यो नि?
डर लाग्थ्यो नि, रित्तै माथि आएर अनि साथी लिएर जान्थेँ।
ए फेरि
एउटी दिसाई भन्ने थिइन्, ठुल्कान्छी आमा, अनि रित्तै आएर तिनीहरूलाई लिएर गएर अनि पानी लिएर आउँथ्यौँ। त्यस्तो डर लाग्थ्यो।
त्यही त धेरै आमाले भन्नुहुन्छ क्या, विशेष गरी पँधेरामा अलि एकान्त ठाउँहरूमा तर्साउने।
तर्साउने, साह्रै नै तर्साउँथ्यो अब त्यहाँ त। भाटा गाडी बोकेर आउने सुकिलो मान्छेले, अनि थाम्न धुने छ्याम छ्याम, अनि त्यसो गर्थ्यो।
अनि दुईजना जाँदाखेरि त्यो त्यस्तो देखिँदैन त्यहाँ फेरि?
देखिन्थ्यो नि, दुईजना त डर लाग्दैन थियो, अलि माथि बस्थ्यौँ नि हामी, त्यो बस्यो नि जान्थ्यौँ,
ए, गएको पनि देखिन्थ्यो।
देखिन्थ्यो।
खास त्यहाँ त्यो सेतो भाटा बोकेर किन आउने रहेछ त?
खोइ त्यहाँनिर आउने एउटा खोल्सो थियो, त खोल्सा ल्याएर फालेपछि अनि त्यहीँ हराउँथ्यो,
अनि त्यो घोचा देखिन्थ्यो त्यति ल्याएका?
बोकेर देखिन्थ्यो क्या, अनि पछि देखिँदैन थियो, पछि देखिँदैन थियो।
उयो त्योमा ऊ हुँदाखेरि देखिने, पछि हराउने अनि।
हराउने।
त्यसरी कहिले बिरामी पर्नु पर्नु भएन नि त्यसरी देख्दाखेरि कतिपय आमा भन्नुहुन्छ कि?
योपल्टि परेँ त म, योपल्टि साह्रै नै भएँ।
त्यो फुक्ने चाहिँ त्यतिखेर बाले फुक्नु भयो कि अरूले फुकिदिनु भयो? तपाईँको श्रीमान पनि फुक्ने एकदम सिपालु हुनुहुँदो रहेछ।
सिपालु हुन्छ। अब बेसरी बिमारी भएँ, बोखार सखार कता कता लगेँ, अरू कहीँ लामा कहीँ लगेको त्यतिखेर।
अस्ति भन्नुभएको थियो क्या मलाई, मैले यहाँ भिडियोमा हेरेर शुद्ध फुकेर सन्चो बनाइछु बाबु भन्नुभएको थियो कि।
हुन्छ, हिजो नि फुक्नुहुन्छ।
भोग्नुहुन्छ बाबु।
तपाईँको बेलामा त प्राय सासूहरू रुखा कडा हुने जमाना रहेछ, तपाईँले कस्तो भोग्नुभयो नि सासूलाई?
अघि त कडै हुनुहुन्थ्यो के अरे, हाम्रो पालामा त त्यस्तो कडा हुनु भएन हामीसँग त।
ए, नत्र बुहारीलाई पेटभरि खाना पनि नदिने, सुत्न पनि नदिने, खालि काम मात्रै गरिदियो भने भन्ने सोच राख्ने सासूहरू धेरै देखेँ क्या मैले।
हामीलाई त भएन बाबु, हामीलाई भएन, मलाई त त्यस्तो गर्नु भएन।
अरू अर्का देख्नुभयो भने त्यस्तो रुखा?
हाम्रै जेठानीलाई त्यसै गरेको थियो भन्थ्यो के अरे, मैले त देखिनँ, मलाई गर्नु भएन।
ए, तपाईँले वरिपरि अरूका सासूले अरूका बुहारीलाई हेपेको देख्नुभयो भएन?
देखियो नि, किन देख्ने हो,
त्यसरी अरूका बुहारीहरू हेपिँदा आफ्नो सासूले आफूलाई नहेप्दा कस्तो हुन्थ्यो नि मन?
हाम्रो राम्रै हुन्थ्यो नि, हाम्रो त्यस्तो गरे छैन, मलाई त केही भने छैनन् भन्ने हुन्थ्यो।
कहिले कहिले ती दुःख अरूका हेला गरेका बुहारीहरूसँग मेलापाता गाँहा दाउरा वन जङ्गल जानुभयो होला, अनि गफ कस्ता गर्थे नि तिनीहरूले?
गयो नि दुःख गर्थ्यो नि, किन नगर्ने, दुःख गर्थ्यो, रोइन्थ्यो दिदीबहिनी भएर यस्तो भयो भनेर रुन्थ्यो नि भने, किन नरुने।
तपाईँ पनि रुनुहुन्थ्यो? किन रुनुहुन्थ्यो तपाईँ?
तिनीहरूले दिदीबहिनीले भनेपछि आफूलाई नि पिर लाग्छ अनि रुनु मन लाग्छ।
अनि रो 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 मन बुझायो।
अनि आयो।
त्यसरी रुँदाखेरि कहिले कहिले बिरहका गीत गाएर मन पखाल्मै पखाल्नु
म त जानिनँ बाबु, म त गीत गाउन त जान्दैन थिएँ, मैले त गाइनँ।
उनीहरूले गाउँथे।
उनीहरूले गाउँथे, मैले त जान्दिनँ गीत गाउनु त कहिले।
कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, जङ्गलमा गएर गीत गाएर अरू साथीहरू सबै रुन्थे, म गीत गाउँथेँ भन्ने आमाहरू पनि भेटेछु क्या मैले।
म जान्दिनँ बाबु गीत गाउनु त। म
अनि अरू गामबिसीको कति दुःख थियो नि आमा यहाँ?
गाउँ पछि त दुःख छ नि बाबु, हामीलाई त टाढा छ, भारी बोकेर ल्याउनु पर्थ्यो परालका भारी। अहिले त ट्र्याक्टरले ल्याउँछ।
त्यही पनि अहिले त धेरै जसो जग्गै बाँझो भइसक्यो।
बाँझो छ हाम्रो त, सबै बाँझो छ खेत, रोपेकै छैन।
त्यसरी आफूले दुःख गरेका जग्गाहरू बाँझो थियो देख्दा मन कस्तो हुन्छ नि?
मन रुन्छ नि बाबु, आफूले कति दुःख अरे, घरतिर बाँझै छ, पाखोबारी नि बाँझै छ, गरे छैन।
अहिलेका मान्छेले किन यस्तो गरे होला जस्तो लाग्छ?
अब बाहिर गए कमाए अनि अब सुख काट्ने भने सुख काटे, त्यही त होला नि।
हुन त मलाई आमाहरूले भन्नुहुन्छ क्या, हामी मध्यरातमा उठेर पनि एक छाक खानाको लागि नै दौडौ थियो, अहिले चाहिँ आधा दिन उठ्छन् र पनि जे भन्यो त्यही खाना पाछन्।
अहिले जे भन्यो उही पाइयोस्, हामीले पाइयोस्, दिएछन् खान, जे भन्यो उही दिएछन्, खाइयो।
जमाना यस्तो आएको हो कि मान्छे यस्ता भएका?
जमानै होला नि बाबु, मान्छे त तिनै हुन् फेरि, जमानाले होला नि
त्यो तपाईँको बेलामा त्यसरी राति 3 बजे उठेर पँधेर जाँदा, गामबेसी गरेर परालका भारी धानका भारी बोकेर आउँदा, यहीँ वन जङ्गल मेलापात गर्दाखेरि भोलि पर्सि मेरा छोराहरूको यस्तो ठुल्ठुलो घर होला, यसरी बिजुली आउला, घरै धारो आउला, घर अगाडिबाट गाडी हिँड्ला भनेर कहिले सोच्नुभएको थियो?
भनिएन बाबु, कहिले पनि सोचिएन।
अहिले यो देख्दा कस्तो लाग्छ नि?
खुसी लाग्छ नि अहिले त, खुसी लाग्छ बाबु।
धेरै आमाले मलाई भन्नुहुन्छ अहिले मलाई अर्को जुनी पाए जस्तो भयो।
अहिले जुन अर्को जुनी पाए जस्तै भयो हामीलाई। राम्रै छ बाबु, छोराहरूले नि राम्रै हेरेछन्, बुवाले नि अर्काकोदेखि राम्रै हेरेछन्, हामीलाई केही दुःख छैन।
त अहिले भन्नुभयो 7वटा छोराछोरी जन्माए, 4वटा अहिले छन् भन्नुभयो।
अहिले छन्।
त्यो 7वटा जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुक्खाले बस्ने दिन आयो क्या?
सुखले कहिले नि बसिएन बाबु।
के गर्नुहुन्थ्यो त्यो बेलामा?
ए अब खेती नि अर्नु पऱ्यो, पानी बोक्नु पऱ्यो, ए दुरा गाडी खौटेर पानी ल्याउँथेँ के अरे त। त्यस्तो बेला अनि अहिलेका ढल्यो लोटा उठाउनु हुँदैन, हामीले दुरा गाडी खौटेर पानी ल्याउँथ्यौँ।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
राम्रै हुन्थ्यो बिस्तारै त। गुमियाको ठाउँ नहुने के तिनी ओछ्याउने भन्ने अर्थ्यौँ। अहिले पो जस्ता भने छ, उतिखेर तिनी हुन् बाबु।
अनि खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा खाइन्थ्यो, खान त खाइन्थ्यो बाबु। अब घिउसँगले राखिन्थ्यो, मसिना चामल बनाइन्थ्यो, पकाएर खान दिन्थ्यो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिन हुन्थ्यो?
पऱ्यो नरनरेसी घाँस काट्ने, पकाएर खाने हो। नरनरेसी बुढा बेसी बस्नुहुन्थ्यो, म घर एक्लै हुन्थेँ, पकाएर खाने। छोरछोरी हुन्थे, छोरछोरीलाई खुवाउने। नरनरेसी त्यही दिन दिउँसोदेखि पकाएर खुवाउने, घरमा कोही हुनुहुन्थेन कि।
त्यो तपाईँले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो।
देखियो, आफैले देखियो,
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्।
गर्दैनन् अहिले हामीले अब
त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्दैनन्।
सुत्दैन
बकाइदा अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहियो।
चाहियो।
खानेकुरा पनि जे भने त्यही उनीहरूको बिस्तारा टकार दिनु पर्यो है।
हजुर पऱ्यो बाबु,
त्यो बच्चालाई सुत्केरीलाई स्याहार सुसार अरूले गरिदिनु पर्यो है।
पऱ्यो।
तपाईँको बेला सबै आफै गर्नु पर्थ्यो।
हामी त डोका लुगा हालेर पँधेरमा गएर धुन्थ्यौँ लुगा।
केले धुनुहुन्थ्यो?
पानी तताइदिन्थ्यो, खरानी पानी, त्यही खरानी पानीले पँधेर गएर चिसो लुगा धोएर डोकाभरि लिएर आउँथेँ मैले।
अब अहिलेका न्वारान गरेपछि पानी छोएपछि नि 6 महिना वर्षदेखि सिनको पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
भन्दैन मैले। अहिले त खुसी लाग्छ नि बाबु, त्यस्तो अलि आफूले अहिले खुसी लाग्छ देख्दाखेरि।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए भए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
सोच आएर क्यान्दैन बाबु, अगाडि जन्मियो के अरे, अब सोच आएर भएन। अहिले देख्न पाइयो राम्रो, त्यही हो, आफूले देख्न पाइयो अहिले। सन्तोष सबै थोकको सन्तोष छ।
ती 7 जना जन्माएर 4 जना हुर्काउँदाखेरि कति गाह्रो भयो नि तपाईँलाई।
किन गाह्रो हुँदैन थियो बाबु मलाई? गाह्रो भयो भने बिसिया बोकेर लिएर खेत रोप्न जान्थ्यौँ। खेत रोप्दाखेरि कोरको लयो सानो सानो, त्यही चोके खामे लयो, अनि त्यही खेताको गरा तल्लो गरो हिलिया खान, उपल्लो गरा चोके खामाले कोर्को जुडाउँथ्यौँ। अनि स्याफुले ओढाएर म खेत रोप्थेँ छोरछोरीलाई।
अनि कहिले कहिले मेला जाँदाखेरि मेला दिएको खाजा पटुका पोको पारेर छोराछोरीलाई ल्याएर खुवाउनु भयो खुवाउनु भएन नि?
खुवाइयो, आफूले नखाइकन छोरछोरीलाई ल्याएर खुवाइयो, खुवाइयो बाबु, छोरछोरीलाई खुवाइयो ल्याएर।
अब त्यसरी दुःख गरेको ठाउँ अहिले यस्तो रमाइलो छ।
खेत गर्न लायो, चोके खामे लयो, उपल्लो त्यही गरा चोके खामे लायो, अनि स्याफु ओढाइदियो। अनि बेलुका एउटाले छोरछोरी बोक्यो, बुढाले घाँस लिएर आउनुहुन्थ्यो, मैले छोरछोरी बोक्थेँ। त्यसरी हुर्काइन्थ्यो छोरछोरी। बाजे बाजे चाँडै नै बित्नुभयो के अरे, हाम्रो त चाँडै हुनुहुन्थेन। अनि मेला मेला लहर हुर्काएको बाबु छोरछोरी।
नत्र कतिपयका त्यस्तो जस्तै अब तपाईँलाई त सासूले माया मान्ने, अनि सासू भएको भए त सासूले हेरिदिएर अलि
हेर्नुहुन्थ्यो, ठुलो छोरो त हेर्नुभएको हो, ठुलालाई हेर्नुभयो। त्यसो गरेको हामीले तिनवटालाई हो, टाढा छन् के अरे, ठुलालाई हेर्नुभयो। सानो अर्को माइलो चाहिँ 1.5 वर्षको थियो, 1.5 वर्षसम्म हेर्नुभयो, अनि बित्नुभयो। बाजे बाजे त्यही ठुलो छोरो हुँदाखेरि एकाइ 13 दिन कति दिन बित्नुभएको, जन्मेका कहाँ हेर्ने नि, बाजे बाजे त हेर्नै पाउनु भएन।
अनि तपाईँको बेलामा त्यो सुत्केरी हुँदा जुन बार्ने चलन हुन्थ्यो नि आमा, अहिले त बार्ने चलन हराइसक्यो नि आमा, बार्दैनन् नि अहिले त।
हजुर, अहिले त त्यस्तै हराइसक्यो बाबु।
त्यो ठिक गरेकन् कि बेठिक गरेकन्?
बिसी गरेको आउने त्यो के ठिक हुने त्यस्तो।
तपाईँको बेलामा त भान्सा सुत्दाखेरि पनि है त्यो,
हामीले त कति गरियो बाबु, एउटा ठाउँमा सुतेर कति गरियो, अहिले त केही नि बार्दैन।
अनि बाहिर निस्केको पनि बार्न छोडिसक्यो अहिले त, त्यो पन्छिएको पनि बार्न छोडिसक्यो क्या आमा।
छोडिसक्यो त नि,
यस्तो देख्दा कस्तो लाग्छ नि?
राम्रो लाग्दैन बाबु त्यो देख्दा, त्यस्तो देख्दा राम्रो लाग्दैन।
किन यस्ता भएका होलान्?
खै किन भयो किन भयो।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी मान्छेहरू शरीर देखाएर कपडा लाउँछन्। यस्तो देख्दा कस्तो लाग्छ?
ए हामी त अघि त घलेको पार्थ्यौँ बाबु, हाम्रो देखिन्छ भने सरी सरी घलेको पारेर पाइँदैन थियो के अरे, एउटा गुनियो लायो, मैलो गुनियो लाएर अनि घलेको पारेर हिँडिन्थ्यो, पट्का बाँधिन्थ्यो। अहिले त त्यत्तिकै हो।
अहिले त शरीर देखाएर कपडा लाउँछ, त्यस्तो देख्दा कस्तो लाग्छ नि?
शरीर देखाएर कपाल लाउनु राम्रो लाग्दैन मलाई त।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार?
अगाडिकै पर्छ नि बाबु, अहिलेको के पर्नु, अगाडिकै पर्छ मलाई त।
तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
खै मलाई त हेपे आएन के अरे बाबु, राम्रै गरे खाना हाम्रो त
होइन, यो तपाईँको कुरा, तपाईँको घरको कुरा होइन कि हाम्रो समाजमा त्यस्तो भइछ अरे क्या।
भएछ अहिले भयो।
अनि तपाईँको बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे।
हो त नि, अहिले त मलाई त नाति नातिनाले छोराले बुहारीले माया गर्छन् बाबु, हामीलाई त्यस्तो छैन।
होइन, यो तपाईँको घरको कुरा होइन कि यो यस्तो छ अरे क्या हाम्रो समाजमा। अहिले श्रीमतीले श्रीमानलाई हेप्छन् अरे क्या अहिले।
होला।
तपाईँको बेलामा त छोरा मान्छेसँग आँखा जुधाएर पनि हेर्न नमिल्ने।
पाइँदैन थियो, पाइँदैन थियो बाबु। अहिले त त्यस्तो
सुरु सुरुमा श्रीमानसँग कति डराउनुहुन्थ्यो नि,
10 वर्षकी थिएँ, डरै लाग्दैन बाबु, किन नलाग्ने हो।
भन्नुहुन्छ क्या, श्रीमान भित्र पसे म बाहिर जान्थेँ, श्रीमान बाहिर गयो म भित्र जान्थेँ भन्ने आमाहरू धेरै भेटेछु क्या मैले।
हो त्यस्तै हो मेरो नि। 10 वर्षकी थिएँ बाबु, अब सानै।
कति उमेर कति फरक हो श्रीमान र तपाईँको?
खै 7 वर्षको छ कि, 7 वर्षको होला।
कति माया गर्नुहुन्थ्यो श्रीमानले पछि?
माया गर्नुहुन्थ्यो, नगरेर कसले गर्ने हो।
अहिले नि
अहिले नि माया अब बुढाबुढी भइसक्यो, क्यारे के लिएर माया मान्ने हो? अब छोरा बुहारीले दिन्छन्, बुढाको आमा छैन, अब खाने त हो दिएर।
होइन, यसो कहिले कहिले गफ गर्ने त्यसरी।
त्यस्तो चलन छैन बाबु, गफ गर्ने अनि आउँछ चाहियो बोल्ने हो, नत्र छैन।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
भएँ
सबभन्दा दुखी जीवन कुन रहेछ?
सासु हुन।
दुखी जीवन सासू हुन।
हजुर,
अनि सबभन्दा सुखी जीवन कुन रहेछ?
सुखी जीवन त बुहारी हुनै होला नि,
बुहारी हुँदा सुखमा,
होला नि, बुहारी भएपछि सुख पाइयो नि।
बुहारी बसे त झन् कामको दुःख भयो नि।
हुँदैन, अड्चन नि काम,
होइन होइन, आफू बुहारी हुँदा।
आफू भएर दुःख भयो नि, अहिले सुख भयो।
अहिले हजुरआमा हुँदाखेरि चाहिँ बरु सुख।
सुख भयो, बुहारी छन्, भाँडो माझेछन्, म बसेको छु, सुख भयो नि बाबु। अहिले त बाह्रवटा नाति नातिनी छन्, अब माया हेर्छन् नातिनीहरूले नि नातिहरूले नि।
आफूले आफूलाई कति भाग्यमानी सोच्नुहुन्छ
भाग्यमानी नि भन्नु पऱ्यो नि बाबु, त्यत्रो नाति नातिनी छन्,
होइन? नाति नातिना मात्रै भएर होइन कि समग्रमा क्या आफ्नो मन आफ्नो भाग्य देखेर।
राम्रो खुसी छ, सबै थोक खुसी छ बाबु।
त्यसमा यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
त्यो दिन त कुन दिन सम्झने बाबु, त्यो त
सबभन्दा मन दुखेको एउटा दिन।
एउटा दुःख सबभन्दा अब तिनै छोरछोरी गए त्यतिखेर दुख्यो मन, अब बुढा केही भयो दुख्ने होला मन, त्यही हो बाबु, अरू त के हो।
अनि त्यसमा सबभन्दा खुसी भएको दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
छोरा जन्मँदा र बिहाका दिन।
छोरा जन्मँदा र बिहाको दिन। अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
ए के सोध्ने हो बाबु, अब त त्यसै आफ्नो निद्रा त लाग्दैन भयो नि सोध्न, अब सबै थोक ठिक छ के अरे, के सोध्ने हो, सन्चो।
मैले हिजो यस्तो भोगेको थिएँ, यस्तो गरेको थिएँ।
अहिले यस्तो देख्न पाएँ भन्ने त्यही हो।
अहिले आफ्नो बाल्यावस्थाका दिनहरू सम्झनुहुन्छ कि सम्झनुहुन्न नि?
ती त के सम्झने बाबु, यस्तो दुःखहरू यस्तो थियो उस्तो थियो त सम्झिन्छ के अरे, भए पनि अब अहिले अब राम्रै छ, सुखै छ सबैतिर, त्यस्तै हो।
त्यसो भए आज यो उमेरमा तपाईँकै घरको माथि बसेर तपाईँहरू म गफ गरेका छौँ, आफ्नो आमाको कतिको याद आउँछ नि अहिले?
आमाको त आउनु भयो नि, बाको नि आउँछ, आमाको नि आउँछ,
सबभन्दा बढी के कुरा याद आउँछ?
आमाको आउँछ।
के आउँछ?
अब आमा भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनिन्छ के अरे। अब आमा त हिँड्दाखेरि बाँच्ने भने त बुढी नै हुनुहुन्थ्यो, अब आफै बुढा भइयो, अब के सोध्ने र नि बाबु।
त्यो आमा बाबालाई अहिले तपाईँको मन खुसी भएको बेला बढी सम्झनुहुन्छ कि मन दुखेको बेला सम्झनु?
दुखेको बेलामा बा आमा सम्झिन्छ, दुखेको बेलामा बा यसरी जानुभयो, यस्तो दुःख भयो, हामीले देख्न पाइएन भन्ने हुन्छ।
तपाईँको बेलामा बुहारीहरूले चप्पल लाउन नहुने, जुत्ता लाउन नहुने, लायो भने नि अरूले गिज्याउने, कुरा काट्ने गर्ने चलन रहेछ।
चलन थियो, धोती फेरेर भात पकाउनु पर्थ्यो, चुलो लाउन पाइँदैन थियो, थमन बाँधेर पकाउनु पर्थ्यो। हाम्रो पाला त त्यसो थियो बाबु।
अहिले त हेर्नुहोस् त,
ए अहिले लोही लाएर
तपाईँको बेलामा त त्यो भान्साको बस्ने, अलि तलपट्टि कोही।
ऊ यहाँ मुन्तिर ओर्लेपछि भातै खाँदैन थियो हाम्रो बाजे बाजेले, भातै खानुहुन्थेन।
अहिले ती चलन सबै हराइसक्यो।
हरायो बाबु, सबै थोक हरायो।
यसरी हाम्रा पुराना पुराना कुराहरू सबै अहिलेका मान्छेले हराएको देख्दा मन कस्तो हुन्छ नि?
मन अब कस्तो हुने बाबु,
यो अहिलेकाले ठिक गरेका कि बेठिक गरेका?
बिछी गरेका हुन् अहिलेकाल त। यिनै छन्, यी भाँडा माझेछन्
ए नातिनी हुन्, नातिनी बुहारी।
नातिनी बुहारी।
ए
अहिले त सुख पाइएछ नि बाबु। अब यो रोटो ढुँडो खान नि पाइएन, पेटभरि मकै खान नि पाइएन। अहिले अब जेठा बुढा भात रुच्दैन, यस्तै हो।
त्यही भन्नुहुन्छ क्या मलाई आमाहरूले, हाम्रा पालामा खाना पाइएन, पटुकाले पेट कसेर बस्नु पर्यो।
खान पाइएन बाबु,
अहिले सबै कुरो जे भन्यो त्यही घर छ, कतिपय आफैले कमाइयो, कतिपय छोरा बुहारीले जोड दिए, तर पनि अहिले स्वास्थ्यको कारणले आफूले भने जस्तो कुरा खान नपाउँदा मन दुख्छ, रुन मन लाग्छ भन्नुहुन्छ।
छ मन दुख्छ, खाना हुँदैन बाबु, अहिले खाना हुँदैन। के गर्ने, नपाइँदा खान मन लाग्दा पाइएन, खान मन लाग्दा सन्चो हुँदैन।
के रहेछ आमा यो जीवन भनेको?
जीवन भनेको यस्तै रहेछ बाबु, अब के गर्ने त नि,
अब इच्छा के छ नि?
केही छैन बाबु, अब केही छैन।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ।
यसो अब त बाबु हामी त झट्टै अब दुःख नपाइकन जान पाए यही छ खुसी, अरू चाहिँ छैन हामीलाई।
होइन, हामी जन्मेकै मर्नको लागि हो, उही ढिलो चाँडो मात्रै हो।
अब हामीलाई
तर पनि अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
अब छैन बाबु, सबै छ राम्रै छ के अरे, के भन्ने।
त्यसमा अहिले मन कति खुसी छ नि?
अहिले त खुसी छ मन त।
आफ्ना सन्तानबाट खुसी हुनुहुन्छ।
सन्तानबाट खुसी छ।
हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा। किन भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउन पर्ने नपाएर छोरा बुहारीले हेपेर कतिपय बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
पर्दैन बाबु आज।
होइन, तपाईँलाई नपरोस्, तर त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
के भन्ने त्यसो छोरा जन्मेर बाबा आमालाई पठाउने छोरा कुमतीका हुन् त्यस्ता।
कति गरेर हुर्काए,
कतिवटा हुर्काइयो
आफूले नखाई नखाई भए पनि छोराछोरीलाई खुवाएर पाले, होइन?
हाम्रो त अब
त्यसरी पठाउने क्या
नराम्रो हो नि बाबु त्यस्तो।
किन त्यस्तो मनाउने होला?
कुलोकार जन्मेर त्यस्ता छोरा। तर अर्चन बाबु राम्रो यत्तिको अर्धा अर्धा यत्तिकै मर्न पाए यही थियो खुसी बाबु, कस्तो लेख्यो हामीलाई त त्यस्तो छैन, खुसी छ।
हुन्छ त नि आमा, खुसी छु भन्नुभयो के अरे, अझै खुसी हुनुहोला।
खुसी छ। खुसी।
अस्ति नै बासँग भेट्दा दिन अर्को दिन आउँछु तपाईँलाई भनेको थिएँ, आज आएँ, कुरा गरेँ, मलाई एकदम खुसी लाग्यो।
हजुर ल ल बाबु, राम्रो लाग्यो नि छोरा
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि? अनि अस्ति नै बाको भिडियो हेर्नुभयो?
हेरेँ।
पुरै हेर्नुभयो? के कस्तो लाग्यो बाको भिडियो?
ए बा त के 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 भन्नुभयो के अरे, अब मैले नि आयो होला नि, के के आयो।
होइन, बाले बोलेको गलत बोल्नु है बोल्नु होइन?
बोल्नु होइन, अरूकै कुरा बोल्नु हो, आफूले अरूको कुरो गलत केही बोल्नु होइन।
बाको भिडियो हेर्दाखेरि कस्तो लाग्थ्यो नि तपाईँलाई?
राम्रो
यसरी मोबाइलमा हेर्दाखेरि राम्रो लाग्थ्यो।
राम्रो लाग्थ्यो।
अब ती आज कुरा गरेको, त्यो बासँग कुरा गरेको सधैँ तपाईँका छोरा नाति नाति नातिलाई हेरिराख्न पाउँछन्।
पाउँछ नि,
सधैँभरि हेरिरहन।
यो भरे आउँछ।
भरे त आउन्न, अलि दिनमा आउँछ। ल आमा, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
ल त नि बाबु, ल खुसी छु।
आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल ल हजुर, ल बाबु, ल
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल बाबु, आशीर्वाद छ है।
हस्। कहिले गफरे बस्नुहुन्न अरे, आज गफरे बस्नु त?
कहाँ पाइयो त नि बस्न, खालि कामै हो।
पर्दैन बाबु, ल
कहाँ बस्नु पाइयो, गोठा बसियो, बिहान घाँस काट्नु पऱ्यो, हाल्नु पऱ्यो, थुन्नु पऱ्यो, यो घरै बस्ने भाइ कहाँ बस्नु
म घर बसेँ एक्लै।
होइन, पैसा त पाउनु भएन।
6 महिना छैन, 6 महिनासम्म गोठै बस्नु पर्थ्यो। कहाँ हो
अनि अब बुढेसकालमा त कहिले कहिले सँगै गफरे बस्यो भने दिन काट्ने मेसो हुन्छ नि।
काटिए, कहिले पनि काटिनँ, खालि कामै हो। पिसाबाट अर्धै दुकुर्ने त्यस्तो आतुरी थियो।
होइन, अहिले क्या, अहिले अब त्यो बेला त दुखी जमानै दुखी जमाना भयो। अब अहिले त बस्न पाइन्छ नि सँगै, आमा यहाँ खाटमा बस्ने, तपाईँ तल बस्ने।
बसे खाएनौँ, त्यसो सरम लाग्छ। हाम्रो त्यस्तो बात सात मारिएन, बात नै मारिएन, मै पनि खाइएन।
अनि अहिलेका अनि केटाकेटीहरू बुढाबुढीहरू हात समाएर हिँड्छन्, अँगालो मारेर हिँड्छन्, त्यो देख्दा कस्तो लाग्छ नि?
दम पर्छु, ढिल पर्छु, मै खाँदा हिँड्छन्। उतै पनि त्यहाँ भएन छोडेर नि हिँड्ने नि, क्यार हुन्छ भनेर भएन के अरे, जमाना त्यस्तै आए, जुग त्यस्तै आए। पहिला त 6 महिना बजेले लुछेर 6 महिना घरै घरै बस्नु पर्थ्यो बुहारी, लाउर हुन्थ्यो दुला, उतिखेर फोन थिएन के अरे, 6 महिनावाला त्यसै पुग्थ्यो।
तपाईँको आमाले त माया मान्नुपर्छ श्रीमतीलाई, बुहारीलाई।
उहाँ त गर ए हाम्रो आमाले त माया मान्नुभयो, माया मान्नु, आमा कल अर्ने अर्ने यता त कल भएन हाम्रो आमा।
होइन होइन, तपाईँको आमाले आमाले बुहारीलाई माया मान्नुपर्छ। आमाले चाहिँ रुखो सासु भोगिन भन्नुभएको अरे मसँग।
छोराछोरीलाई बुहारीलाई आमाले केही गर्नु भएन, नअरू कुरो आफैले बरु अर्ने, पानी खप्टेर ल्याउने, उहाँ खोला गएर नि पानी हुँदैन थियो उतिखेर, हजुर कहाँ पानी उतिखेर कहाँ बस्नु पाइन्थ्यो। धान कुट, कोदो पिन, मकै पिन, मान्छेलाई मकै चामल चाहिए, 2 सेर पकाउनु पऱ्यो, एक सेर धानको एक सेर मकैको, नभए ढिँडो बढाल्नु परेन यहाँ।
पर्यो।
त्यसो गरेर खाइयो। कहाँ बस्नु पऱ्यो, गफ गरेर बस्नु पाइन्थ्यो कहिले कहिले पाइएन गफ गरेर बस्नु त जिन्दगी त्यो।
मन लाग्थ्यो लाग्दैन त, मन लाग्थ्यो लाग्दैन त, त्यसरी गफरे बस्न मन लाग्थ्यो लाग्दैन त?
माया लाग्छ लाग्छ, कहाँ बस्नै पाइन्थ्यो, मनको कुरै थिएन। घाँस काट, एक बारी भैँसीलाई काट, एक बारी गोरु भैँसी गाईलाई काट, अर्को बारी साल काट फेरि भैँसीलाई, त्यस्तो थियो। कहाँ त्यसो बस्न पाइन्थ्यो, पराल कहाँ हुन्थ्यो उतिखेर, धेरै पराल हुँदैन थियो नि, त्यही घाँसैको भरमा। अब बेसीको खाजा दिए यसरी, त्यहाँबाट खाँदै बाख्रालाई घाँस काट्न गयो, भैँसीलाई घाँस काट्न फिना बाँध्यो, फुस्क्यो, फेरि सोहोरेर ल्याएर यहाँ राखेर त्यहाँबाट फेरि बेलुका आएर केटीहरूलाई खोइ भनेर रुन्थे, छाम्थे, त्यहाँबाट फेरि केलाएर दिनु पर्थ्यो।
दुःख तपाईँले बढी गर्नुभयो कि श्रीमतीले बढी गर्नुभयो?
मैले गरेँ नि धेरै दुःख।
तपाईँले धेरै गर्नुभयो?
यसले नै अरी नभन्दिनँ मैले अरी, मैले त भवसार दुःख अलिअलि हो क्या।
न त प्रायः जसो तपाईँको बेलामा त श्रीमतीहरूले बढी दुःख गर्ने, श्रीमानहरू अलि कम गर्ने देखाएँ क्या मैले।
कोही कोही त्यस्ता नि थिए, मैले गरेँ।
हो आमा?
बेसी बस्नुहुन्थ्यो, मैले घर अर्थेँ,
अब बिसिर आयो, एउटा मुढो लिएर आयो, थाम भात खायो, आरो तान्न गयो।
धान्नु पऱ्यो।
त्यहाँबाट 4 बजे छुट्टो दिन्छ भने आउँछ न त आउँदैन भन्थ्यो, गुराउँथ्यो। त्यहाँबाट हुन्छ 4 बजे आउला, चाँडै आइए कान्छा भन्यो। भात खायो, एउटा मुढो लिएर भात खाएर आइयो, भात खान आइयो, भात खाएर आरो तान्न गइयो, आरो तान्यो, 2 बजे तान्यो। कोही कोहीले हामीले 12 उनीहरूले 12तिर आउँदै चौकी थियो।
त्यो चाहिँ अस्ति भन्नुभयो। आज आमाले के भन्नुभयो भने पँधेर जाँदाखेरि कहिले सेतो कपडा लाएर घोचा बोकेर हिँडेको देखेँ, कहिले चाहिँ थाउना घिसारेर हिँडेको देखेँ भन्नुभयो। तपाईँले त्यस्तो देख्नुभयो देख्नु भएन?
देखिनँ मैले त, केही पनि देखिनँ भयो मैले त। कहीँ गएँ म रातै हिँडेँ, रातै आउने रातै हिँड्ने नि भयो।
आमा?
त्यो देख्ने कुरो डराउने कुरो कहिले पनि भएन। 15 दिन थियो त्यस्तोहरू,
हो त नि, आमाले त्यही भन्नुभएको थियो क्या।
15 दिन थियो, लुगा धुन्थ्यो, निधिनी आउँछन् भन्थे, के भन्थे। अब पानी नै हुँदैन थियो, पानी त 4 बजे उठेर जानु परेन क्या, पानी 3 बजे जाने हो।
3 बजे उठेर हिँड्नु पर्थ्यो,
रोपेका दिन त झन् धेरै जानु परेन। अब बिहान 9 बजे त गोठो भुइँ पुग्नु पऱ्यो।
सुत्नै पाइँदैन थियो बाबु। हामी त सिरौला कुट्ने, खट्टे भुट्ने, चामल उपिन्ने, कति हो दुःख।
भुइँ पुग्यो, खेताला सेताला भए, सिरौला भिजाए, लिएर गए एक बाना सिरौला, एक चप्साङ घिउ हालेर बुढालाई लान खानालाई। त्यहाँ ल बुढा भने, त्यहाँबाट ले भने हात लिए, त्यहाँबाट हैलीलाई ल आइज ल, एक मुठी हैलीलाई दिनु पऱ्यो।
अनि अर्को कुरो तपाईँहरूको बेलामा धेरै बा आमाले मलाई के भन्नुभयो भने हामी धेरै बिहा गरेको धेरै वर्षसम्म श्रीमान श्रीमती बोलेनौँ, लाज लाग्थ्यो, बोल्यो भने नि अरूले गिज्याउँथे भन्नुहुन्थ्यो। तपाईँहरू कति समयसम्म बोल्नु भएन?
हामीले भन्न त भन्यो, लाज त लाग्छ हामीलाई, कस्तो त नि भन्न, आफू हुन पहिला आफू हुन पऱ्यो। त्यही धर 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 अरेर उत्ताउलो हुन भएन, भयो त ल भन। बोल्दा नि ओइ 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 भनेर बोल्दा नि सरम लाग्यो, सँगै हिँड्दा नि सरम लाग्यो। अब कुरो किन चाहियो, हिँडिएन। अब बिसी नै बस्दिन्छ धेरै। अब 6 महिना बिसी 6 महिना घर हो। गोठो फला एकसँग कटेर बनायो, त्यहाँदेखि चित्रे गोठो बनायो, फेरि अन्त सार्यो फेरि।
मैले हिजो मात्रै एउटा बा भेटेको थिएँ। त्यो बाको घरमा ठुलो जहान रहेछ क्या, परिवार ठुलो, घर सानो कच्चा कुच्चो घुमाउने घर। अनि बिहा गरेर ल्याएँ बाबु, श्रीमती र म सुत्ने बिस्तारै छैन। अब त्यो बाले साँच्चै भन्नुभएको क्या बा, फेरि त्यो उशृङ्खल होइन कि राम्रो तरिकाले के भन्नुभयो भने मैले चारवटा छोरछोरी पाएँ, श्रीमतीसँग कहाँ सुतेर पाएँ मलाई थाहा पाइनँ बाबु, त्यस्तो बेला पनि भएको थियो मेरो भन्नुभएको थियो क्या।
त्यस्तो बेला नै आयो, सुत्नै पाइँदैन थियो, कहाँ कमाइ मात्रै गर्ने यो कहाँ हो।
अँ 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 त्यही त, अब त सुत्ने ठाउँै छैन, कहिले कोठामा सुत्यो होला, कहिले भैँसी बान्ने ठाउँमा सुत्यो होला, त्यो कहाँ सुत्यो कहाँ सुत्यो अहिले म दङ खान्छु भन्नुहुन्छ क्या।
कहिले टाउको पनि सुत्यो होला, के थाहा भयो र भने त्यस्तो नै आएको थियो क्या जुग जमाना त्यस्तो आए।
अँ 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 त्यो जुग जमाना ठिक कि अहिलेको यो एकदम बिन्दास जुग जमाना ठिक?
यतिखेर त अहिले त भन्नै हुँदैन, हाम्रा पालाको र अहिलेको त भन्नै हुँदैन बाबु। अहिले नानी घाँस काट्न जाउँछ आउँदैन मलाई त, 4 बारी 6 बारी घाँस काट्ने हामी यहीँ छँदैछौँ, उनलाई आउँदैन भन्ने बाबु उहाँले सिकाउँदै सिकाएन के आउँथ्यो नि उसलाई।
तपाईँले त भन्नुभएको थियो नि त, म पोहोरसँग छोराहरूकहाँ घाँस काफारी पुर्याएर अनि मैले दुध मही खाएको बाबु भन्नुभएको थियो नि।
हो त नि, 6 आना दुध दिन्थ्यो, तिनटै कहाँ धोयो अरे क्या धोयो, त्यहाँ माइला कहाँ पछि 6 आना दियो। अहिले त दुध पनि त्यहाँबाट भाइ बुढीलाई भने भात धेरै खान्न दुध खा, गाली गर्दा भने गोठा लडेर खाना नि के गाली गर्ने भने क्या भनेको कुरो। त्यहाँबाट खा त्यसरी हो मैले।
यो ठिकै भन्नुभएको नि आमा बाले?
दुःख गरेपछि खानु पाइँदैन। अब तपाईँ कहाँ भैँसी धुन गयो भने यति दुध दिनु न बाबुलाई भन्नुभयो भने खानु पऱ्यो।
अनि म अस्ति तपाईँ र म कुरा गरेर भिडियो हेर्नुभयो?
बिर्सेँ म त के के हो के
त्यो भिडियो हेर्नुभयो कि हेर्नु भएन?
ए हो, त्यो त पौवासमा त पुग्यो त, त्यो हेरेको छैन मैले, देखाएको छैन।
हेर्नु भएन?
अब टिभी हेर्दिनँ मैले, छोडेको छु। भात खाएछु त्यो अब जान्न।
टिभीका आउँछ र मलाई आउँछ।
टिभी नि आउँछ।
पौवातिर आज देवराज नातिले भनेको थियो, बा तपाईँले भन्नुभयो त नि उहाँ पोखराका लम्साल रहेछन्, लम्साल हुनुहुन्छ तपाईँ?
म भुर्तेलो बा।
भुटेल भने भुटेल भने क्या, भुटेलले खिच्नुभयो त तपाईँले भन्नुभयो त जम्मै कुरा भजन सजन गाएको यताउति भात पकाएको भान्से भएको भतुहरू भएको जम्मै भन्नुभयो त भन्थे। धेरैले भने तपाईँको बोली आयो बा जम्मै कहाँ हामीले जम्मै सुने भन्थ्यो, मैले सुने सुनिनँ सुने पनि।
एकचोटि नाति आएपछि भरे भोलि फुर्सदमा खै मोबाइलमा त म बोलेको लगाइदियो भनेर हेर्नुहोस्।
लाइन्छ।
जहिले पनि हेर्न पाइन्छ।
सुदर्शन लाइन्छ, लाइन्छ क्या सुदर्शनले।
ल आजलाई जान्छु, दुइटै बा आमालाई नमस्ते, खुसी लाग्यो मलाई। ल नमस्ते आमा।
नमस्कार, देख्न पाइयो बाबु, आउनुभयो त आउँदा पख्नु होला, त्यही
नमस्ते बाबु।
हस्।
हो। अब यो चाहिँ अब दिन खान त त्यत्तिकै।